हेलो क्लास, गुड इभिनिङ, नमस्ते सबैजनालाई। साथीहरू मलाई सुन्दै हुनुहुन्छ?
हजुर सर।
क्लास सुरु गरौँ नानीहरू। त्यहाँ हामी पढेको कुराहरू सर एकचोटि म रिभिजन गरिदिन्छु 2 मिनट पछि अगाडि बढ्ने है। हिजो हामीले लेसन कति सुरु गरेको छौँ? 2 सुरु गरेको छौँ। लेसन 2 के हो त? सेक्युरिटिज मार्केट भनेर सुरु गरेको यो 10 मार्क्स आउँछ तपाईँको इक्जाममा। त्यसमा कतिवटा पोजिसन हुन्छ नानीहरू? दुईवटा पोजिसन हुन्छ, एउटा लङ पोजिसन स्ट्राटेजी हुन्छ, अर्को के हुन्छ त? सर्ट पोजिसन स्ट्राटेजी हुन्छ भनेर भनेको। लङ पोजिसन भनेको के हो त सर भनेर भन्छ भने आज सेयर के गर्ने त? खरिद गर्ने, आज बाई गर्ने, केही समय होल्ड गर्ने अनि फ्युचरमा चाहिँ के गर्ने? सेल गर्ने। भनेको आज चाहिँ के गर्नु पर्यो? किन्नु पर्यो है। आज के गर्नु पर्यो सर भने चाहिँ किन्नु, आज किन्ने अनि के गर्ने त? फ्युचरमा हामीले के गर्ने त? बेच्ने। आज किन्ने, भविष्यमा चाहिँ के गर्ने त? बेच्ने। नर्मली के हो त? भविष्यमा चाहिँ बेच्ने हो भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि कुन पोजिसन भन्छ त? लङ पोजिसन भन्छौँ। लङ पोजिसनमा एचपिआर निकाल्ने फर्मुला के हुन्छ त? सामान्य विथआउट ब्रोकरवाला कन्डिसन हो। P1 minus P0 divided P0 plus D divided P0 into के हो त? 100 हुन्छ भनेर हिजो मैले पढिसकेको। सिमिलरली के हो त? सर्ट पोजिसनमा चाहिँ के हुन्छ त भन्दाखेरि आज ब्रोकरसँग सेयर चाप्रे लिन्छौँ, त्यो सेयरलाई के गर्छौँ नानीहरू? उधारोमा सेयर चाप्रे लिइसकेपछि त्यसलाई बेच्छौँ। यो भनेको पैँचो लिएको जस्तो है, गाउँघरमा पैँचो सिस्टम छ नि, तेल चामलहरू होइन अन्य सामानहरू चाहिँ हामी के गर्छौँ? अल्लो भएर पल्लो भएर पैँचोमा लिएको जस्तै पैँचोमा लिने, के गर्ने त्यो सामानलाई आज युज गर्ने, बेचिदिने, केही समय होल्ड गर्ने, अलिकति सस्तो बजारमा पायो भने त्यही सामान किनेर ल्याएर के गरिदिने त? पडोसीलाई फिर्ता दिने गर्ने जस्तै यहाँ पनि सेयर के गर्ने त? सस्तोमा किनेर आफूले बेच्दा महँगोमा बेच्ने अनि त्यो फिर्ता दिने बेलामा चाहिँ पैसा तिर्ने बेलामा चाहिँ सस्तोमा ल्याएर दिने स्ट्राटेजीलाई के भन्छ भने सर्ट पोजिसन भनेर भन्छौँ। यसमा एचपिआरको फर्मुला ठ्याक्क माथिको फर्मुला के हुन्छ? उल्टो हुन्छ। माथि माइनस भएको ठाउँमा यहाँ प्लस हुन्छ, माथि प्लस भएको ठाउँमा तल के गर्नु पऱ्यो? माइनस गर्नु पऱ्यो। मार्जिनल ट्रेडिङको बारेमा मैले हिजो भनिसकेको छु। तपाईँले कुनै पनि सेकेन्डरी मार्केटमा के गर्नको लागि, ट्रान्जेक्सन गर्नको लागि के चाहिन्छ त नानीहरू? ब्रोकर अकाउन्ट चाहिन्छ। हो, त्यो ब्रोकर अकाउन्ट क्रिएट गरेर तपाईँले के गर्नुहुन्छ त? सेकेन्डरी मार्केटमा ट्रान्जेक्सन गर्नुहुन्छ भने that is called के हो त? Marginal account. Margin हाम्रो कति किसिमको हुन्छ? दुई किसिमको हुन्छ। एउटा इनिसियल मार्जिन हुन्छ नानीहरू। इनिसियल मार्जिन भनेको हाम्रो जति लगानी हो, हाम्रो वेल्थको पर्सेन्टेज। जस्तै तपाईँको खातामा मानौ 10,000 रुपियाँ छ, 10,000 मध्येमा तपाईँको चाहिँ कति हजार हो त? 6,000 रुपियाँ चाहिँ तपाईँको आफ्नो इन्डिभिजुअल, तपाईँको आफ्नो लगानी चाहिँ 6,000 हो भने त्यो 6,000 भने कति पर्सेन्ट हो? 10,000मा 60% हो। त्यो के हो त? तपाईँको इनिसियल मार्जिन हो नानी। र 60% मेरो हो भने बाँकी 4,000 चाहिँ कसको हो त भन्नुहुन्छ भने 4,000 ब्रोकरको हो। 4,000 भने कति पर्सेन्ट हो त? 40% हो है। फेरि बुझ्नु पऱ्यो भनेपछि इनिसियल मार्जिन भनेको के हो त? तपाईँले कति लगानी गर्नुभएको छ त्यसको प्रोपोर्सन हो, तपाईँको डिपोजिट हो भनेर भनेको। यो निकाल्ने फर्मुला के हुन्छ? डिपोजिट बाई टोटल एसेट हुन्छ। अब डिपोजिट निकाल्ने फर्मुला, टोटल एसेट निकाल्ने फर्मुला हिजो मैले लेखाइदिइसकेको छु तपाईँहरूलाई। मेन्टेनेन्स मार्जिन भनेको यो के हो त? मिनिमम मेन्टेन गर्नुपर्ने रेसियो हो। यो क्वेसनमा जहिले पनि दिएको हुन्छ। लङ पोजिसन विथ के हो त नानीहरू? मार्जिन। ब्रोकर साइडको लङ पोजिसन चाहिँ के हुन्छ त सर भनेर भन्नुहुन्छ नि, हिजोको त्यही फर्मुलामा अलिक माथिको फर्मुलामा के गर्नु पऱ्यो त भन्दाखेरि दुईवटा कुरा एड हुने भयो। इन्ट्रेस्टलाई के गर्नु पऱ्यो त? घटाउनु पऱ्यो। अर्को पी जिरोलाई के मल्टिप्लाई गर्नु पऱ्यो? आइएमले के गर्ने? मल्टिप्लाई गर्ने हो नानीहरू। यो आई भनेको के हो त सर भन्नुहुन्छ भने इन्ट्रेस्ट हो, इन्ट्रेस्ट पेड टु ब्रोकर। ब्रोकरसँग लोन लिएको हुन्छ, त्यही भएर इन्ट्रेस्ट दिनुपर्छ भनेर भनेको थियो। यसको फर्मुला हुन्छ P zero into one minus के हो त नानीहरू? Initial margin into I percent है। त्यसै गरी के हो त? सर्ट पोजिसन विथ के हो त? मार्जिनको फर्मुला हुन्छ। सर्ट पोजिसन चाहिँ के हो त? मार्जिन सहितको फर्मुला के भनेको सर भन्छ भने त्यहाँ चाहिँ माथि इन्ट्रेस्टलाई के गरेको थियो हामीले? यहाँनिर इन्ट्रेस्टलाई के गरेको थियो? घटाएको थियो। हेर्नुहोस् त, यहाँ इन्ट्रेस्टलाई के गरेको थियो? घटाएको थियो, माइनसमा गरेको थियो भने यहाँ चाहिँ इन्ट्रेस्टलाई के गर्नुपर्छ? प्लस गर्नु। त्यही फर्मुला यताउता प्लस माइनस प्लस माइनस गर्ने हो कि नानी, त्यो पनि भयो है। अर्को के भनेको थिएँ मैले हिजो? ब्यालेन्स सिटमा के इफेक्ट पर्छ त्यसको, एसेट्समा के असर पर्छ, ल्याबिलिटिजमा के असर पर्छ भन्ने बारेमा मैले चर्चा गरेको थिएँ है। यहाँ हेर्नुहोस् त, यसको अब एकदम सर्टमा जान्छु म। टोटल एसेट्स निकाल्ने फर्मुला, लङ पोजिसनमा टोटल एसेट्स निकाल्ने फर्मुला के हुन्छ? एन इन्टु P1 हुन्छ भने सर्ट पोजिसनमा चाहिँ के हुन्छ त फर्मुला भन्दा फाइनल फर्मुला भनेको यो हो, N into P zero into one plus के हुन्छ त? आइएम हुन्छ। अब हामीले लोन निकाल्ने फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि ठ्याक्क यसको के गर्ने तपाईँहरूले?
यताउता गर्नुभयो भने भइहाल्छ। मैले हिजो बुझाएर हिजो किन हुन्छ भनेर हिजो एक्सप्लेन गरिसकेको छु। आज खालि सर्ट सर्ट तपाईँहरूलाई रिभाइज मात्र गर्दैछु। यहाँ के हुन्छ त सर भन्नुहुन्छ नि, यो यताको सर्ट पोजिसनको के हो त नानीहरू? सर्ट पोजिसनको के को फर्मुला? एसेटको फर्मुला लङ पोजिसनको के हुन्छ त? लोनको फर्मुला हुन्छ। अनि के हो त हाम्रो लङ पोजिसनको एसेटको फर्मुला चाहिँ सर्ट पोजिसनको के हुन्छ त? लोनको फर्मुला हुन्छ भनेर मैले तपाईँहरूलाई क्रस गरेर हिजो के गर्नु पढ्न पनि सिकाएको थियो। जस्तै हेर्नुहोस् त, यहाँनिर एसेटको फर्मुला के थियो लङ पोजिसनमा? एन इन्टु P1 थियो भने यहाँ चाहिँ लोनको फर्मुला के हुन्छ त सर्ट पोजिसनमा? N into P1। त्यस्तै गरी टोटल एसेट कसको त? सर्ट पोजिसनको फर्मुला के थियो? N into P0 into 1 plus IM थियो। यहाँ के थियो नानीहरू? एसेट्समा प्लस थियो भने ल्याबिलिटिजमा चाहिँ के हुन्छ त? माइनस हुन्छ। यति मात्र चिन्नु है। अब इक्विटी निकाल, डिपोजिट निकाल, मार्जिन निकाल भनेर क्वेसनले भन्छ भने त्यसको फर्मुला के हो त? एसेट्स माइनस ल्याबिलिटिज गर्नुभयो भने इक्विटी आफै। अब हामीले एसेट्स पनि निकालेको हुन्छौँ, ल्याबिलिटिज पनि निकालेको हुन्छ भने इक्विटी निकाल्न ठुलो कुरो होइन। अगाडि बढाउँ। अब हामी बाँकी फर्मुला लेख्छौँ नानीहरू। थोरै फर्मुला बाँकी छ, दुई चार लाइन लेखेर अनि के गर्छौँ हामी हिसाब सुरु गर्छौँ है। त्यसो तपाईँ कर्पोरेट क्लास सकेको छैन र अझै पढाइ भइरहेछ कि हो? कर्पोरेट एउटा च्याप्टर सक्यो?
सकेको सर।
ल, अब के लेख्नुपर्छ भन्दाखेरि मेथड्स अफ के हो त नानीहरू? मार्जिनल कल भनेर है। मेथड्स अफ के हो त मार्जिनल कल। मार्जिनल कलको कन्डिसनहरू हुन्छ, कन्डिसनहरू लेख्नु पर्यो। सार्नुहोस् त, मेथड्स अफ के हो त नानीहरू मार्जिनल कल भनेर लेख्नु होला। सबभन्दा पहिला के हो त मार्जिनल कल भनेर चाहिँ के हो त सर भनेर भन्दाखेरि मार्जिनल कल भनेको के हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। मार्जिनल कलको के हो त नानीहरू? तिनवटा मेथड हुन्छ। मार्जिनल कलको कतिवटा मेथड हुन्छ? तिनवटा मेथड हुन्छ। सबभन्दा पहिला हामी केबाट निकाल्छौँ मार्जिनल कल भन्दाखेरि ट्रिगर प्राइसबाट निकाल्छौँ है। सबभन्दा पहिला हामी केबाट निकाल्छौँ? ट्रिगर प्राइसबाट निकाल्छौँ। सबभन्दा पहिला हामी केबाट निकाल्छौँ? ट्रिगर प्राइसबाट निकाल्छौँ। मार्जिनल कल भनेको चाहिँ एउटा के हो त नानीहरू? लिमिट हो। त्यहाँनिर सामान्य रूपमा भन्नुपर्दाखेरि चाहिँ एउटा त्यस्तो लिमिट हो, त्यस्तो रेखा हो जुन रेखा के हो त नानीहरू, जुन अघि मेन्टेनेन्स मार्जिनको कुरा गरेको थिएँ नि हामीले यहाँनिर, हेर्नुहोस् है। मानव भोलि क्वेसनमा के हो त तपाईँलाई मेन्टेनेन्स मार्जिन दिएको हुन्छ क्वेसनमा। मेन्टेनेन्स मार्जिन चाहिँ तपाईँलाई कति पर्सेन्ट दियो त? मिनिमम तपाईँको खातामा चाहिँ 25% पैसा हुनुपर्ने भनेर के गरिदियो त ब्रोकरले तोकिदियो भने तपाईँको खातामा 25%भन्दा के भयो त नानीहरू, 25%भन्दा पैसा कम भयो भने, बिलो भयो भने तपाईँलाई के गर्छ ब्रोकरले? हेलो भनेर फोन गर्छ है। हेलो भनेर के गर्छ त भन्दा फोन गर्छ। हेलो प्रतिमाजी, हेलो रविनाजी, तपाईँको खातामा मिनिमम 25% के हुनुपर्ने, ब्यालेन्स हुनुपर्ने, तर बजारमा के हो त सेयरको भ्यालु घटेको कारणले तपाईँको खातामा पैसा चाहिँ मिनिमम हुनुभन्दा पनि के हो त मिनिमम ब्यालेन्सभन्दा पनि कम भयो। कृपया अब सेयर बेचेर के अरे सेयर थपेर पोर्टफोलियो बढाउनुहुन्छ कि अथवा के हो त भन्दाखेरि ब्यालेन्स एड गरेर पोर्टफोलियो बढाउनुहुन्छ, कसरी हुन्छ, मिनिमम रेसियो चाहिँ मेन्टेन गर्नु पऱ्यो भनेर यदि ब्रोकरले फोन गर्छ भने त्यस्तो अब कति त्यो लिमिट कति हो त, कतिभन्दा तल आयो भने चाहिँ मलाई ब्रोकरले फोन गर्न सक्छ त भनेर हामीले पत्ता लगाउने एउटा के हो त प्राइज नै के हो त भन्दाखेरि मार्जिनल कल हो। त्यस्तो एउटा लिमिटेसन, लिमिट भ्यालु नै के हो त मार्जिनल कल हो। त्यो निकाल्ने तिनवटा फर्मुला हुन्छ। सबभन्दा पहिला एक नम्बरमा ट्रिगर प्राइस, जसलाई के हो त मार्जिनल कल प्राइस पनि भनिन्छ है। मार्जिनल कल प्राइस निकाल्ने फर्मुला चाहिँ के हो त सर भनेर भन्नुहुन्छ भने लङ पोजिसनमा सबभन्दा पहिला है, लङ पोजिसनमा मार्जिनल कल प्राइस निकाल्ने फर्मुला हेर्नुहोस् न हेरौँ। फर्मुला के हो त सर भन्नुहुन्छ भने 1 minus IM divided by 1 minus के हुन्छ एमएम है। 1 माइनस आइएम भनेको के हो त सर भन्नुहुन्छ भने इनिसियल मार्जिन, अघि माथि पनि निकाल्न सिकेको छ। इनिसियल मार्जिन भनेको हाम्रो डिपोजिट हो, हामी यसलाई के गरेर निकाल्न सक्छौँ? डिपोजिट डिभाइडेड बाई टोटल एसेट गरेर आइएम निकाल्न सक्छौँ। यदि क्वेसनले दिएन भने एमएम भनेको क्वेसनले मिनिमम मेन्टेन गर्नुपर्ने रेसियो दिएकै हुन्छ। इन्टु P0 भनेको के हो त नानीहरू? बिगिनिङ प्राइस भयो, सुरुको प्राइसलाई जहिले पनि P0 हुन्छ। अब त्यो फोन आउँछ कि आउँदैन त, कस्तो अवस्थामा फोन आउने हो भनेर पत्ता लगाउनको लागि चाहिँ एउटा के लेख्नुपर्छ हामीले भन्दाखेरि इफ के हुन्छ भने P1 है, P1 भनेको फ्युचर प्राइस हो, इन्डिङ प्राइस हो। P1 P0 भनेको चाहिँ के हो त भन्दा सुरुको प्राइस हो नानीहरू। P0 भनेको, P1 भनेको चाहिँ के हो त? इन्डिङमा प्राइस हो। त्यही P0 तपाईँले लगानी गर्नुभयो, 100 रुपियाँमा सेयर किन्नु भएको पनि यो के हुन्छ? P0 हुन्छ। तर एक वर्षपछि सेयरको प्राइस घटेर कति भयो त नानीहरू? सेयरको प्राइस घटेर कति भयो त सर भनेर भन्दा मात्र 90 रुपियाँमा आयो त। 100 रुपियाँमा किनेको सेयर घटेर 90 रुपियाँ भयो भने त्यस्तो बेलामा के हुन्छ त भन्दाखेरि हामीले यो जुन प्राइस निकाल्छौँ यो रुपियाँ, योलाई ट्रिगर प्राइस भनेर भन्छ। जस्तै यहाँ तपाईँको कति आयो त भन्दाखेरि 95 आयो। यो लिमिटेसन कति रहेछ तपाईँको? 95 रहेछ। यहाँनिर कति आयो? 95 आयो भने तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि 100 रुपियाँमा किन्नु भएको सेयर हो नानीहरू। लङ पोजिसनमा हाम्रो स्ट्राटेजी के हुन्थ्यो? आज किनेको सेयरको मूल्य चाहिँ भविष्यमा के हुन्छ त? बढ्छ भन्ने एक्सपेक्टेसन थियो। तर सेयरको प्राइस नबढेर सेयरको प्राइस घट्न थाल्यो भने कतिभन्दा तल आयो भने चाहिँ फोन आउँछ त भन्दा यो 95ले के जनाउँछ त? तपाईँको सेयरको मूल्य चाहिँ 95भन्दा दुलो भयो भने तपाईँलाई के आउने रहेछ? मार्जिनल कल आउने रहेछ भनेर बुझ्नु पऱ्यो कि। भनेपछि अब P1 कति हुनु पऱ्यो फोन आउनको लागि? 95भन्दा सानो हुनु पऱ्यो नानीहरू। भनेपछि यदि तपाईँहरूको पैसा घटेर बजारमा चाहिँ सेयरको भ्यालु 92 रुपियाँ भएको रहेछ भने ट्रिगर प्राइसभन्दा के भयो त? कम भयो। यस्तो बेलामा के हुन्छ त अब? रिसिभ्ड के हुन्छ? मार्जिनल कल, अदरवाइज not भन्छ है। साउन्डको प्रब्लम लो भएको कि साउन्ड ठिकै छ त है। तपाईँको चाहिँ अलिकति एयरबड्स अथवा केही युज गर्नुभएको छ भने यसो उयो चेक गर्नु होला। त्यहाँ नेटवर्क समस्याहरू ठिक छ तपाईँहरूको? रविनाजी, मेरो साउन्ड ठिक छ? क्लियर छ? बुझ्नु भएको छ? हेलो, हेर्नुहोस् है,
क्लियर त बुझ्यो।
मार्जिनल कल प्राइस भनेको के हो अरे नानीहरू? कस्तो बेलामा फोन आउँछ भनेर थाहा पाउनु पऱ्यो। अनि त्यो लङ पोजिसनमा चाहिँ हामीले निकालेको ट्रिगर प्राइस चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि ट्रिगर प्राइस चाहिँ ठुलो हुनु पऱ्यो कि है। ट्रिगर प्राइस ठुलो हुनु पऱ्यो अथवा इन्डिङ प्राइस चाहिँ के हुनु पऱ्यो? ट्रिगर प्राइसभन्दा सानो हुनु पऱ्यो। ट्रिगर प्राइस ठुलो हुनु पऱ्यो अथवा P1 चाहिँ सानो हुनु पऱ्यो। जे भन्यो त्यही हो। जता होचो त्यता घोचो भनेर भन्छ है। घोचोको भनेको के हो त? सानो भन्ने भन्न खोजेको। यो कतातिर फर्केको छ त भन्दा P1तिर फर्केको छ भन्नुको मतलब P1 सानो हुनु पऱ्यो। के आउनको लागि? फोन आउनको लागि। तपाईँलाई फोन आउनको लागि P1 सानो छ भने फोन आउँछ, अदरवाइज not भनेको नत्र आउँदैन। P1 ठुलो भयो भने जस्तै यहाँनिर तपाईँको 95 आयो, ट्रिगर प्राइस कति आयो त? 95 आयो। तर तपाईँको बजारमा सेयरको मूल्य चाहिँ कति छ त अहिले? P1 चाहिँ 98 छ भने किन फोन गर्नु त ब्रोकर? 95 तपाईँको लिमिट हो भने 95भन्दा तल झऱ्यो भने पो फोन आउने हो त। तपाईँको त अझै 98 छ भने चाहिँ 3 रुपियाँ बढी छ। त्यो बेलामा ब्रोकरले फोन गर्दैन नानीहरू। के हुनु पऱ्यो ब्रोकरले फोन गर्नको लागि? मार्जिनल कल भन्दा के हुनु पऱ्यो त? कम हुनु पऱ्यो। त्यसको ठ्याक्क उल्टो फेरि यता आयो। सर्ट पोजिसनमा के हुन्छ त? उल्टो हुन्छ। अपोजिट हेर्नुहोस् त, यहाँ के थियो? 1 माइनस आइएम थियो डिभाइडेड 1 माइनस एमएम थियो भने त्यसको ठ्याक्क उल्टो के हुन्छ त? 1 plus IM divided by 1 plus के हुन्छ नानीहरू? एमएम हुन्छ। P0को P0 भयो। अघि के ठुलो हुनुपर्थ्यो? ट्रिगर प्राइस ठुलो हुनुपर्थ्यो फोन आउनलाई। अब यहाँ चाहिँ के हुनु पऱ्यो? ट्रिगर प्राइस सानो भयो भने फोन आउँछ, अदरवाइज not. के गर्नुभयो भने ट्रिगर प्राइस पनि आउँछ। अर्को बी नम्बरमा है त, अर्को के मात्र सर बी नम्बरमा, बी नम्बरमा हामीलाई के हुन्छ त भन्नु छ नि एक्चुअल मार्जिन। बी नम्बरमा के हुन्छ त सर भन्नुहुन्छ भने एक्चुअल मार्जिन भर्सेस के हो त मेन्टेनेन्स मार्जिन। अनि मेन्टेनेन्स मार्जिनको बारेमा अहिले पनि हामीले कुरा गरिसकेका छौँ। मेन्टेनेन्स मार्जिन कसले दिन्छ त भन्दाखेरि क्वेसनले हामीलाई के गरेको हुन्छ, दिएको हुन्छ है। मेन्टेनेन्स मार्जिन कसले दिन्छ त सर भनेर भन्नुहुन्छ भने क्वेसनले हामीलाई दिन्छ। भनेपछि हामीले निकाल्नु पर्ने भनेको के हो त सर भन्दाखेरि मेन्टेनेन्स मार्जिन, त्यो एक्चुअल मार्जिन मात्र हुन्छ। मेन्टेनेन्स मार्जिन भनेको त अलवेज गिभन हुन्छ है, 25%, 20% मेन्टेन गर्नुपर्छ भनेर भनेको हुन्छ है। भनेपछि अब मेन एक्चुअल मार्जिन हो। एक्चुअल मार्जिन भनेको के हो त सर भनेर भन्नुहुन्छ भने एक्चुअल मार्जिन निकाल्ने फर्मुला हुन्छ। लेखेको सर लेखिदिएँ।
एकदमै सजिलो छ एक्चुअल मार्जिन निकाल्ने फर्मुला। हेर्नुहोस् त के भनेको छ, मेन्टेनेन्स मार्जिन अलवेज दुइटैमा दिन्छ क्वेसनले। अब एक्चुअल मार्जिन निकाल्ने फर्मुला चाहिँ के हो त भन्नुहुन्छ भने सबैभन्दा पहिला लङ पोजिसनमा हेर्नुहोस् के छ नानीहरू, assets minus liabilities divided by assets सक्यो। एसेट्स माइनस ल्याबिलिटिज दुइटैको माथि के हुन्छ त? एसेट्स माइनस ल्याबिलिटिज, यता पनि के हुन्छ त? एसेट्स माइनस ल्याबिलिटिज हुन्छ है। तर लङ पोजिसनमा निकाल्नु पऱ्यो भने एसेट्सले डिभाइड गर्नुहोस्, सर्ट पोजिसनमा निकाल्नु पऱ्यो भने केले डिभाइड गर्नुहोस्? ल्याबिलिटिजले के गर्नुहोस् नानीहरू? प्रतिमाजी, रविनाजी बुझ्नुभयो के अरे? लङ पोजिसनमा केले डिभाइड गर्ने? एसेट्सले डिभाइड गर्ने। सर्ट पोजिसनमा केले डिभाइड गर्ने? ल्याबिलिटिजले डिभाइड गर्ने है। ठिक छ नानीहरू, बुझ्नु भएको छ? मेन्टेनेन्स मार्जिन क्वेसनमा त्यति हुन्छ। अब फोन आउनुको लागि थाहा छ नि तपाईँहरूलाई, मेन्टेनेन्स मार्जिन भनेको मिनिमम मेन्टेन गर्नुपर्ने हो। जस्तै क्वेसनले 25% दियो, मेन्टेनेन्स मार्जिन 25% दियो भने मिनिमम 25% छ भने तपाईँको फोन आउँदैन। 25%भन्दा तल भयो भने के आउँछ त? फोन आउँछ भने चाहिँ एक्चुअल मार्जिन जहिले पनि के हुनु पऱ्यो त? मेन्टेनेन्स मार्जिनभन्दा बढी हुनु पऱ्यो फोन नआउनको लागि। मेन्टेनेन्सभन्दा एक्चुअल कम भयो भने के हुने बित्तिकै के आउँछ नानीहरू? फोन आउँछ भनेर बुझ्नुपर्छ। त्यही भएर मेन्टेनेन्स मार्जिन फोन आउनको लागि के हुनुपर्छ? मेन्टेनेन्स मार्जिन चाहिँ ठुलो हुनुपर्छ अथवा वास्तविक मार्जिन के हुनुपर्छ? एक्चुअल मार्जिन कम भयो भने बल्ल के आउँछ? Receive a marginal call, otherwise है। दोस्रो मेथड पनि सक्यो नानीहरू। अर्को तेस्रो मेथड भनेको के हो त भन्दाखेरि एउटा क्वेसन सोधेको छ के हिस्ट्रीमा अहिलेसम्म यो तेस्रो मेथडबाट चाहिँ सी नम्बरमा छ एक्चुअल कोल्याट्रल भर्सेस के हो त नानीहरू? Minimum collateral. Collateral भनेको के हो सर भन्दाखेरि पोर्टफोलियो हो, एसेट भनेको हो भन्न खोजेको है। एक्चुअल कोल्याट्रल भनेको एसेट हो, मिनिमम कोल्याट्रल भनेको त्यहाँ हामीले के गर्नुपर्छ? निकाल्नुपर्छ। अब लङ पोजिसनमा नानी एसेट्सको फर्मुला त थाहा छँदैछ तपाईँहरूलाई, हिजो मैले लेखाएको थिएँ, पढ्नु भएको छ कि छैन? लङ पोजिसनमा एसेट्सको फर्मुला के हुन्छ भन्नुहोस् त नानीहरू? त मैले माथि हट छोडिदिएँ। लङ पोजिसनमा एसेट्सको फर्मुला के हुन्छ भन्नुहोस् त? थाहा छ? लङ पोजिसनमा एसेट्सको फर्मुला? हेलो, लङ पोजिसनमा एसेटको फर्मुला के हुन्छ त? त्यो पनि लेखाएको थिएँ मैले। लङ पोजिसनमा एक्चुअल कोल्याट्रल भनेको के हो त? एसेट हो। फर्मुला के हुन्छ त? एन इन्टु बी वान है। अब यसको हामीले के निकाल्नु पर्छ सर भनेर भन्नुहुन्छ भने यसको हामीले के निकाल्नुपर्छ त भन्दाखेरि एमसी निकाल्नुपर्छ, minimum collateral loan divided by के हो त? वान माइनस के हुन्छ त? एमएम हुन्छ है। के निकाल्ने फर्मुला? मिनिमम कोल्याट्रल निकाल्ने फर्मुला लोन के हुन्छ त? लोन डिभाइडेड बाई के हुन्छ त? वान माइनस एमएम हुन्छ भने यता पनि के हो त? एक्चुअल कोल्याट्रल भनेको के हो त? एसेट हो। निकाल्ने फर्मुला के हुन्छ? N into P zero into one plus IM हुन्छ। एसेट्सको हिजोको फर्मुला भइगयो यो। लोन निकाल्ने फर्मुला यहाँ चाहिँ के हुन्छ त? लङ पोजिसनमा डिभाइड गर्नुपर्छ र घटाउनुपर्छ भने सर्ट पोजिसनमा चाहिँ के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ र भित्र के गर्नुपर्छ? जोड्नुपर्छ। फर्मुला सार्नुहोस्, फर्मुला सार्नुहोस्।
भयो सर।
ठिकठाक सुरु भयो है। पोलिगन निकाल्नुहोस् त।
2080 साल क्वेसन नम्बर 12। 2080 क्वेसन नम्बर 12। गर्नुहोला। पेन नम्बर 12। के क्वेसन आयो हेर्नु त। तपाईँले हेर्नुहोस् त, 2080 12। सर पढ्नुहोस् त एकचोटि, 2 मिनट समय सर हेर्नुहोस्। सुरु गरौँ। के भनेको छ हेर्नुहोस् त, assume that you sell short रे। तपाईँले सबैभन्दा पहिला पोजिसन थाहा पाउनुपर्छ नानीहरू, कुन पोजिसनको क्वेसन, कुन स्ट्राटेजी क्वेसन हो भनेर भनेको छ भने सुरुमै के गर्यो यसले बेच्यो अरे नानी। यहाँ पनि भनेको छ अझ के हो त सर्ट भनेर भनेपछि यो लङ पोजिसन हो कि सर्ट पोजिसन हो त? हेर्नुहोस् त, सुरुमै के भनेको थियो क्वेसनले सेयर बेचेको हो भनेर भन्छ नि, सर्ट पोजिसन हो। बुझ्नको लागि त्यसले पनि के भनेको छ होइन, सर्ट पोजिसन भनेको छ। भनेपछि कतिवटा सेयर बेच्यो अरे सुरुमै, नम्बर अफ सेयर कति दियो हामीलाई 500 यन। अनि सुरुको प्राइसलाई हामी के भन्छौँ, P0 कति दियो 400 दियो, त्यो के भयो त हाम्रो P0 भयो है। र इनिसियल के भनेर दियो, मार्जिन एन्ड मेन्टेनेन्स मार्जिन भनेर दियो। इनिसियल मार्जिन भनेको त नानीहरू I'm, I'm कति पर्सेन्ट दियो त, I'm कति दियो हामीलाई 50%। मिनिमम मेन्टेन गर्नुपर्ने कति दियो हामीलाई 30% भनेको के हो त यो एम यो गिभन टिप्नु होला यसरी पेन्सिलले, पेन्सिल छ भने केर्नु होला सजिलो हुन्छ टिप्नलाई। सुरुमा के भन्छ सबै हामीलाई डाटा दिइसकेपछि के सोध्यो अहिले, इनिसियल भ्यालु अफ डेप्ट एन्ड के हो त नानीहरू इक्विटी इन your margin account भनेपछि त्यो कारोबार गरिरहँदा चाहिँ तपाईँको खातामा इनिसियल भ्यालु भनेको टोटल एसेट कति हुन्छ, इनिसियल भ्यालु अफ के हो त एसेट सोधेको छैन, यसले के सोधेको छ डेप्ट लोन कति हुन्छ र इक्विटी कति हुन्छ भनेर सोधेको छ। अब इक्विटीको लागि हामीलाई एसेट र लोन दुइटै चाहियो भनेपछि हामीले एसेट पनि निकाल्नु पऱ्यो सुरुको, अनि डेप्ट पनि निकाल्नु पऱ्यो, अनि इक्विटी पनि निकाल्नु पऱ्यो है। आउनुहोस् सोलुसनमा 2080 गिभन टिप्नु होला। चार्नुहोस् त सबैजनाले। 2080 क्वेसन नम्बर कति नानीहरू 12। पेज नम्बर कति हो तपाईँको नयाँ ओल्ड is गोल्डमा भन्नुहोस् त। सबैजनाको नयाँ हो ओल्ड is gold?
हजुर सर, नयाँ हो।
कति छ नयाँमा? पेज नम्बर कति हो?
82।
82। सिरियल नम्बर अगाडिको?
6।
नै हो?
ए होइन, 7 7।
नयाँ छ, नयाँ। पोजिसन के रहेछ नयाँ? सर्ट रहेछ। नम्बर अफ सेयर कतिको कारोबार भएको छ? 500को। सुरुको प्राइस P0 कति दिएको छ? 400 दिएको छ। इनिसियल मार्जिन 50%, मेन्टेनेन्स मार्जिन कति दियो त्यसले? 30%। This is के हो त अन्ली गिभन।
मार्क्स आउँदैन है। सार्नुहोस् त, हिसाब त सकिसकेन है, जीवन टिप्न जान्नु हो भने हिसाब सकियो। राधिका, सुगम, लक्ष्मी अनि मनिषाहरू फाइनेन्समा आउनुहुन्थ्यो कि आउनुहुन्न पढ्न?
राधिकाहरू चाहिँ आउँथ्यो सर।
राधिका
चारजना चाहिँ थियो टोटल, हजुर।
आउनुहुन्छ? सारिसक्नुभयो? अगाडि बढाउँ।
हजुर।
अब सुरुमा के हो त, हामीलाई एसेट्स निकाल्नु पऱ्यो नानीहरू। भनेपछि हामी कुन पोजिसनमा छौँ? सर्ट पोजिसनमा। सर्ट पोजिसनमा एसेट्स निकाल्ने फर्मुला के हो त? क्वेसन ननिकाल भने पनि निकाल्छौँ हामी, किन भन्दाखेरि इक्विटी भनेर सोधेको छ त्यसले, इक्विटीको लागि एसेट्स चाहिन्छ, त्यही भएर लस्करै निकाल्दै जान्छौँ हामी। ए नम्बरमा के निकाल्नु पऱ्यो? Calculation initial value. Initial value भनेको के हो त? डेप्ट हो, एसेट्स हो है। इनिसियल भ्यालु डेप्ट निकाल्नु भनेर भनेको छ, तर इनिसियल भ्यालु मात्र भन्यो भने त्यो के हुन्छ त? एसेट हुन्छ नानीहरू। डेप्ट पनि निकाल्छौँ, त्यो निकाल्नै परिगयो। एसेट चाहिँ किन निकाल्ने सर भन्नु त इक्विटी भनेको छ, इक्विटीको फर्मुला के हो त? एसेट्स माइनस ल्याबिलिटिज भएको भएर एसेट्स नभने पनि हामीले निकाल्नु पर्छ। सर्ट पोजिसनमा एसेट्सको फर्मुला के हो त? N into P zero into one plus IM हो। त्यसो भए हामीसँग एन कति छ त? एन क्वेसनले दिएको छ, हेर्नुहोस् त एन कति छ? एन कति छ त सर भनेर एन भनेको कति छ नानीहरू माथि हेर्नुहोस् त, 500 हो।
500।
500। पी जिरो भनेको कति हो?
400।
4। वान प्लस आइएम भनेको कति हो? Zero point गर्नुहोस् त त्यहाँ सकियो।
0.0।
एसेट्स त्यति नै 3 लाख आउँछ, 3 लाख आउँछ यहाँ। अब लोनको फर्मुला के हुन्छ त? ल्याबिलिटी सर्ट पोजिसनमा लोनको फर्मुला, सर्ट पोजिसनमा लोनको formula N into
एसेट माइनस liabilities. A N into P one.
N into के हुन्छ? पी वान हुन्छ। एन इन्टु के हुन्छ सर भन्नु पी वान हुन्छ नानी। भनेपछि एन भनेको कति हो त हाम्रो? 500 हो होइन?
ए।
एन भनेको कति हो त? 500 हो। पी वान भनेको अहिले क्वेसनले हामीलाई दिएको छ त कति भनेर?
अह।
क्वेसनमा पी वान दिएको छैन भने के हुन्छ त? पी जिरो नै के हुन्छ नानीहरू? पी वान हुन्छ है। क्वेसनमा पी वान दिएको छैन भने कसरी भनेर भन्नुहुन्छ नि, यसले इनिसियल भ्यालु सोधेको हो नि त। जस्तै आज हामीले सेयर कतिमा बेचेको त नानीहरू? 500मा बेचेको हो। सरी, 500वटा सेयर चाहिँ कतिमा बेचेको? 400मा बेचेको हो भने आजको आजै त्यसले के सोधेको हो त? यसको एसेट्स र ल्याबिलिटी सोधेको हो। भनेपछि आज त्यो सेयरको प्राइस कति छ त? 400 छ। भनेपछि आजको अहिले तत्कालै चाहिँ त्यो सेयर यदि किन्नु पऱ्यो भने कतिमा किन्नु पऱ्यो त भन्दा अहिले भर्खर चलेको भाउ कति हो त? 400 हो भने यसको इन्डिङ प्राइस र बिगिनिङ प्राइस के हुन्छ? दुइटै के हुन्छ नानीहरू? सेम हुन्छ। अथवा यसरी बुझ्नुहोस्, फर्मुलामा हाम्रो पी वान आयो, फर्मुलामा पी वान चाहियो, तर त्यो हामीलाई यदि त्यो बेलामा पी वान अभाइलेबल छैन भने पी वान बराबर के हुन्छ नानीहरू? पी वान बराबर के हुन्छ त्यो बेलामा? पी जिरो हुन्छ। एकै दिन एकै समयको कुरा गर्छ भने दुइटै प्राइस के हुन्छ त? सेम हुन्छ कि है। भनेपछि अब पी वान पनि कति हुने भयो त हाम्रो? सेम हुने भयो। कति हुने भयो त? 400 हुने भयो। भनेपछि मल्टिप्लाई गर्दा कति आउँछ त अब? 2 लाख आउँछ। साइडमा म लेख्नु तपाईँहरूलाई 2 लाख। इफ के हो त नानीहरू? P one is not given then के हुन्छ त? P one equal to P zero हुन्छ भनेर पनि लेखेको। अब हामीसँग के छ? एसेट्स पनि छ नानीहरू, ल्याबिलिटिज पनि छ। भनेपछि इक्विटी निकाल्ने फर्मुला के हुन्छ त अब? इक्विटी निकाल्ने फर्मुला के हुन्छ? Assets minus liability.
Liabilities.
है, एसेट्स माइनस के हुन्छ त? ल्याबिलिटिज हुन्छ त। एसेट्स माइनस ल्याबिलिटिज, एसेट्स भनेको कति आयो माथि? एसेट्स कति आयो? 3 लाख हो।
हजुर।
एसेट्स 3 लाख, ल्याबिलिटिज कति आयो त? 2 लाख।
2 लाख।
बाट 2 लाख घटाए कति हुन्छ?
एक लाख।
लाख। त्यो आयो। के गर्नु हो भने कति हुन्छ? 4 मार्क्स दिएको छ कि 3 मार्क्स दिएको छ त्यसले? 2 मार्क्स दिएको रहेछ त यति गरेको। यदि सार्नुहोस् त।
सार्नु हो।
हजुर।
बी नम्बर है। बीमा के भनेको छ सर भन्नुहुन्छ भने, if the stock price increase to 450 भनेर त्यसले के दियो नयाँ प्राइस है। अघि सुरुको प्राइस 400 थियो, त्यसलाई हामी P0 मान्थ्यो भने अब नयाँ प्राइस दियो भने त्यसलाई इन्डिङ प्राइस के भन्छ हामी? P1 भनेर भन्छ है। P1 कति दियो त? 450 दियो। What will be value of debt, equity and your margin account भनेर त्यही कुरा सबै निकाल, तर P1 कति राखेर? 450 राखेर भनेर भनेको। त्यही कुरा अघि हामीले P1 नभएर P0लाई नै P1 मानेको थियौँ नानीहरू। त्यही कुरा के गर्नु पऱ्यो? सर्लक्कै निकाल्नु पऱ्यो, तर P1को भ्यालु कति राख्नु पऱ्यो? अब कति राख्नु पऱ्यो P1को भ्यालु?
450 राख्ने।
450 राख्ने यो चेन्ज है। बी नम्बरमा if the ending price of के नानीहरू P1 कति हुने भयो? 450 हुने भयो। Then calculation initial value of total assets भनेको 3 लाख भनेको। यसमा केही चेन्ज हुन्छ त? हुँदैन। हेर्नुहोस् न, यसको फर्मुला के हो? N into P0 into के हो नानीहरू? 1 प्लस I'm हो भने यो P1 change हुँदाखेरि पी यो यसलाई के असर गर्छ त? एसेट्सलाई असर गर्दैन।
गर्दैन।
किन भन्दा यसको फर्मुलामा P0 छ भने चेन्ज नहुने भए भएर जस्तो गर्दा 3 लाखै आउने भयो। 3 लाखको कति आउने भयो त? 3 लाख आउने भयो। लाख यहाँ पनि के हो त नानीहरू? हजार है। त्यो सेम भयो। ल्याबिलिटीमा एन भनेको कति हो त? 500, 400को ठाउँमा कति राख्नु पऱ्यो अब?
450।
450 राख्नुहोस्, कति आउँछ त? मल्टिप्लाई गर्नुहोस् त।
2,25,000।
2 लाख कति आउने भयो त? 25,000 आउने।
हजार।
अब एसेट्स माइनस के गर्नुहोस्? ल्याबिलिटी निकालिदिनुहोस् नानीहरू। 3 लाख माइनस 2,25,000 गऱ्यो भने कति आउँछ त? 75,000 आउँछ।
हजुर।
माथि ए गरेको 2 मार्क्स, बी गरेको 2 मार्क्स, 4 मार्क्स आइसक्यो। पालो के को त? सीको है। सार्नुहोस्। पालो सीको। सार्नुभयो?
हजुर।
सी नम्बरमा अब के भनेको छ सर भने सीमा हेर्नुहोस् त, do you receive a marginal call भनेर सोधेन नानीहरू। इफ के हो त? The price of stock increases to कति? 450। यो स्टकको प्राइस चाहिँ के हो त भन्दाखेरि बढेर कति भयो भने 450 भयो भने तपाईँले मार्जिनल कल रिसिभ गर्नुहुन्छ कि हुन्न भनेर सोध्दैछु मैले है। मार्जिनल कल के रिसिभ गर्नु, तपाईँलाई फोन ब्रोकरले फोन गर्छ कि गर्दैन भनेर भने। हाम्रो एक्सपेक्टेसन के थियो? यो सर्ट पोजिसन हो नि त। सर्ट पोजिसनमा आज हामीले कतिमा सेयर बेच्यौँ? कतिमा सेयर बेच्यौँ भने 400मा सेयर बेच्यौँ भनेपछि हाम्रो एक्सपेक्टेसन के थियो? भविष्यमा सेयरको प्राइस घट्छ भन्ने मान्यता थियो। तर भविष्यमा सेयरको प्राइस नघटेर के हुन थाल्यो? बढ्यो। 400भन्दा तल घट्नुपर्ने, तर सेयरको प्राइस बजारमा गयो त बढ्यो भने कतिसम्म बढ्यो भने ब्रोकरले फोन गर्दैन भनेर भन्न खोजेको कि अथवा सेयरको प्राइस बढ्नुपर्ने हो के अरे घट्नुपर्ने हो, नघटेर चाहिँ बढ्यो भनेपछि बढेर 450 पुग्यो भने ब्रोकरले तिमीलाई फोन गर्छ कि गर्दैन भनेर सोधेको थियो है। 450भन्दा ब्रोकरले फोन गर्छ कि गर्दैन भन्नको लागि हामीले के गर्नु पऱ्यो? पहिला मार्जिनल कल प्राइस निकाल्नु पऱ्यो। त्यो मार्जिनल कल प्राइस भनेको लिमिट हो। त्यो मार्जिनल कल प्राइस चाहिँ तपाईँको 400 कति आयो त? 25 आयो भने सेयरको प्राइस बढ्न छोडेर के अरे घट्न छोडेर बढ्यो, बढ्दाखेरि कति त 425भन्दा माथि गयो भने ब्रोकरले फोन गर्छ, 425सम्म चाहिँ ब्रोकरले फोन गर्दैन भनेर बुझिन्छ भने अब हाम्रो 450 भयो भने के हुने भयो त? फोन आउने भयो। यो 425 मैले मानेको मात्र हो है, निकाल्नुपर्छ हामीले। यहाँ कति दिएको छ यसले? 461 दिएको रहेछ। त्यति आउनुपर्छ हाम्रो एन्सर मार्जिनल कलको। पहिला निकालौँ अनि त्यही अनुसार छलफल गरौँ। पहिला ट्रिगर प्राइस निकालौँ। ट्रिगर प्राइसको फर्मुला अघि भर्खर लेखाइदिएको छु मैले, हेर त है। ट्रिगर प्राइस कुनमा? सर्ट पोजिसनमा ट्रिगर प्राइस निकाल्ने फर्मुला के हो? 1 plus IM divided by 1 plus MM into के हो त? पी। ल, त्यसो भए सेयरको प्राइस के हो त? इन्डिङ प्राइस कति हो हामीलाई? 450मा चाहिँ फोन आउँछ कि आउँदैन भनेर भने हो ले होइन। फर्मुला राखौँ। सी नम्बर ट्रिगर प्राइस निकाल्ने फर्मुला के हुन्छ त? One plus IM divided by one plus MM into P zero। Value replace गरेर त आइएम भनेको कति दिएको माथि? 50% होइन? जिरो पोइन्ट कति हुने भयो?
हजुर।
5 हुने भयो। एमएम भनेको कति हुने भयो? 30% हो कि 25% हो? 30 हो।
30।
0.3 ल। पी जिरो भनेको कति हो? 400। यसलाई सल्भ गरेर कति हुन्छ? 1.5 डिभाइडेड बाई 1.03 इन्टु 400 गरेर कति रुपियाँ हुन्छ? 461 कति आयो त्यसले? त्यसले कति 461.53 आउनु पऱ्यो।
हजुर।
461 पोइन्ट कति आउनु पऱ्यो? 53।
आयो।
आउनु पऱ्यो। भनेपछि हाम्रो सेयरको प्राइस के हो त नानीहरू? हाम्रो एक्सपेक्टेसन अनुसार घट्नुपर्ने हो, तर नघटेर प्राइस बढ्यो भने, कतिसम्म बढ्यो भने फोन आउँदैन त?
तर 450।
461सम्म चाहिँ तपाईँलाई 461 कतिसम्म?
चार
461सम्म बढ्दा फोन आउँदैन। त्यो भन्दा 461भन्दा माथि गयो भने फोन आउने हो कि त्योभन्दा नि अझ माथि टप्यो भने के आउने हो? फोन आउने हो। तर हाम्रो सेयरको प्राइस कति छ अहिले बजारमा? चार सय पचास भनेपछि त्योभन्दा कम हो कि होइन?
चार
ट्रिगर प्राइसभन्दा हाम्रो सेयरको प्राइस के छ त अहिले? पी वानको प्राइस कम छ भने फोन आउँछ त?
कम छ अँ।
अब आउँदैन। हेर्नुहोस् है, ध्यान दिनुहोस् है, यहाँ कन्डिसन हेर्नुहोस् है, के भनेको छ? के चाहिँ ठुलो हुनुपर्छ? पी वान चाहिँ ठुलो ठुलो हुनुपर्छ है। ट्रिगर प्राइसभन्दा पी वान ठुलो भयो भने रिसिभ अ मार्जिनल कल भनेर भनेको छ। भनेपछि पी वान ठुलो हुनुपर्ने हो। अहिले ट्रिगर प्राइस ठुलो छ कि पी वान ठुलो छ अहिले?
ट्रिगर प्राइस।
ट्रिगर प्राइस ठुलो छ भने चाहिँ फोन आउँछ त अब?
आउँदैन।
फोन आउनलाई के ठुलो हुनु पर्थ्यो? पी वान चाहिँ ठुलो हुनु पर्थ्यो।
पी वान ठुलो।
ल ओके, अब यहाँ लेखिदिनुहोस् न एक लाइन, नो है, you can't receive a के हो त marginal call because the ending price 450 is के हो त lower than trigger price।
Trigger.
Trigger price भन्दा पी वान चाहिँ के छ त कम भएको भएर फोन आउने चान्स छैन र फोन आउँदैन भनेर सार्नुहोस् त। नानीहरू सकियो? हेलो?
हजुर सर।
सकेछ सर।
यहाँ भन्नुहोस् त last question. What will your rate of return, what will your rate of return भनेको एचपिआर निकाल अरे if Nabil stock is trading at कति 380मा भनेर।
80।
भनेपछि अब पी वान चेन्ज भएन आएर सुरुको 400 भनेको अलवेज के हुन्छ त? पी जिरो हो, इनिसियल प्राइस हो, जहिले पनि पी जिरो हुन्छ। र पछि दिएको प्राइस भनेको यो कति थियो? 450 थियो, यो पी वान हो त्यतिखेरको लागि। र त्यही पी वान चाहिँ अब के भयो त? 450को ठाउँमा यदि कति हुने हो भने 380 हुने हो भने भनेको अब नयाँ पी वान आयो। पछाडि दिएको प्राइस भनेको जहिले पनि पी वान हुन्छ है। भनेपछि हामीले के निकाल्नु पऱ्यो? एचपिआर निकाल्नु पऱ्यो। पी वान कति राखेर? 380 राखेर। पी जिरो जहिले पनि फिक्स हुन्छ, एकचोटि पी जिरो दिएपछि सक्यो, त्यो कहिले पनि चेन्ज हुँदैन है। पी जिरो पछि चेन्ज हुने प्राइस भनेको के हो त? पी वान नै हो।
P one.
भनेपछि अब एचपिआरको फर्मुला राख्नु पऱ्यो पी वान 380 राखेर। एचपिआर हामीलाई थाहा छ नानीहरू। सर्ट पोजिसनमा के हो त? यो ब्रोकर सहितको राख्नुपर्छ जहिले पनि हामीले यो ब्रोकर सहितको इन्ट्रेस्टवाला फर्मुला राख्नु पऱ्यो। मार्जिन सहितको फर्मुला के हुन्छ त भन्दाखेरि आईवाला फर्मुला भनेको पी वान कति राख्नु पऱ्यो? 380 राख्नु पऱ्यो। फर्मुला के हुन्छ त भन्दाखेरि P one minus P zero minus D plus के हुन्छ भन्दाखेरि I into P zero into IM। सबभन्दा पहिला हामीले के निकाल्नुपर्छ? आई निकाल्नु पर्यो। लङ पोजिसनमा, सर्ट पोजिसनमा आई निकाल्ने फर्मुला के हुन्छ त?
निकाल्नु। P zero into IM into I percent.
थाहा छ मैले margin Short position with मार्जिनमा I निकाल्ने, I interest निकाल्ने फर्मुला के हो त? P zero into IM into I percentage।
IM into
I percentage दिएको छ त?
अह।
इन्ट्रेस्ट दिएको छ?
दिएको दिएको छैन।
इन्ट्रेस्ट रेट दिएको छैन भने जिरो राखेको हुन्छ, नत्र क्वेसनमा दिनुपर्ने हो। 8%, 10% दिन्छ नानीहरू क्वेसनमा दिएको रहन्छ। भनेपछि पी जिरो भनेको कति हो त हाम्रो? 400 हो। इन्टु इनिसियल मार्जिन भनेको कति पर्सेन्ट हो? 50% हो। 50% भनेको कति? 0.5, होइन? इन्टु इन्ट्रेस्ट भनेको कति हो? जिरो। जिरोले मल्टिप्लाई गऱ्यो भने सबै के आउने भयो? जिरो आउने भयो।
जिरो।
इन्ट्रेस्ट कति हुने भयो त अब? जिरो हुने भयो।
P zero.
Interest zero हुने भयो। पी जिरो भनेको कति हो त? 400। पी वान भनेको कति मान्नु पऱ्यो? 380 मान्नु पऱ्यो।
80।
डिभिडेन्ड छैन, जिरो।
माइनस।
इन्ट्रेस्ट जिरो।
जिरो। जिरो।
अब आइएम भनेको कति हो? 0.5। पी जिरो भनेको कति हो? 400। माथि सल्भ गर्नुहोस्। 400बाट 380 घटायो भने कति आउँछ? 200, सरी, 20। 20 डिभाइडेड कति हुने भयो? 200 इन्टु 100 गर्दा एन्सर कति आउँछ त? 10%।
10, 10।
सानो 2080 सालमा तपाईँहरूलाई 10 मार्क्समा सोधेको प्रश्न यस प्रकार रहेको थियो। सानो अर्को पनि एउटा क्वेसन छ। तपाईँहरूको इन्भेस्टमेन्ट के छ? फाइनेन्स भोलि बिदा सिधा के भन्नुभएको छ?
भन्नुभएको छैन सर।
भोलि चलाइदिउँ होला पर्सिदेखि दुई तिन दिन इन्भेस्टमेन्ट चाहिँ तपाईँहरू 2-3 दिन बिदा हुन्छ, पर्सि भोलि हुन्छ इन्भेस्टमेन्ट।
हजुर। हजुर।
जब बिदा हुन्छ। हामी पनि यसो बिदामा दुई एक दुई दिन त घुम्नु पऱ्यो। बरु तपाईँहरूलाई पछि म बिहान बिहान पढाइदिउँला।
हजुर।
मान्छे पनि थोरै छ, जात जात। अब आज यो लगभग आधी भइसक्यो, भोलि त सकिन्छ नानी।
पेमेन्ट चाहिँ हामीले कहिले गरिदिने सर अब?
पेमेन्टको नोटिस आउँछ तपाईँहरूलाई अब 2 दिनमा, म्याक्सिमम् 3 दिन हो तपाईँहरूको क्लास, होइन?
हुन्छ। हजुर।
न त 4 दिन भयो होइन कर्पोरेट चाहिँ?
अँ, 4 दिन भयो।
तपाईँहरू थोरै हुनुहुन्छ, त्यही भएर हामीले खासै वास्ता गरेको छैन। भोलि पर्सि धेरै पनि छैन, एकदमै मिनिमम क्लास। या हामीले खासै एडभर्टाइजहरू पनि केही गरेका छैनौँ कि अहिले। हामी जस्ट क्लास दुईजना, चारजना, पाँचजना, 10जना, जतिजना भए पनि आफ्नो पुरानो तपाईँहरू भनेको पुरानै कन्ट्याक्टमा भएको, पहिला फर्स्ट इयर, सेकेन्ड इयर पढेको साथीहरू भएको भएर तपाईँहरूलाई हामी त्यस्तो एड सेड केही नगरिकन जस्ट क्लास मात्र रन गर्ने हिसाबले आजभोलि म पनि खासै उयो हुन्छ, प्रायः सबै क्लासहरू हजुरहरूको अर्जुन सरले लिइरहनुहुन्छ।
हजुर।
म भनेर त कहिले काहीँ अब यसो टाइम मिल्दा मात्र 10 दिन, 15 दिन, 20 दिन फुर्सद हुँदा मात्र पढाउने गर्छु। त्यही भएर अनि म पनि खासै एक्टिभ छैन। अर्जुन सरले के अरे विद्यार्थी भयो भने नभए क्लास चाहिँ चलाइरहनु भन्ने हिसाबले चाहिँ म गरिरहनु भएको। त्यो अलिकति फुर्सद भइसकेपछि अनि हामीले अलिकति एक्सपान्सन गरेर अलिकति एक्सटेन्डेड रूपमा फेरि मार्केटमा आउने तयारी गर्दैछौँ। त्यही हो, अहिले जे होस् अब चलिरहेछ भन्ने हिसाबले मात्र क्लास रन गरेको है। ल।
हुन्छ सर।
सकियो होइन?
हजुर।
अर्को एउटा गरौँ अनि ल भोलि अझ दुई तिनवटा क्वेसन गरेर कतिमा जाउँ सर? है, थोरै फरक किसिमको गरौँ। 2074 क्वेसन नम्बर 12, 74 क्वेसन नम्बर 12। यो गरौँ अनि त्यसपछि जम्मा तपाईँको 10 मिनट टाइम हुन्छ है। 74 क्वेसन नम्बर 12, 10 मिनट, त्यहाँ धेरै सरसर गरिदिन्छु, बरु पछि सार्नु पेजको। अब त नर्मली तपाईँहरूले फर्मुला बुझ्नु पऱ्यो। मेन लङ क्वेसन भन्यो भने कुन फर्मुला लाउने, सर्ट क्वेसन भन्यो भने कुन फर्मुला लाउने भन्ने मात्र हो। फर्मुला याद भयो भने सकिन्छ। 74 क्वेसन नम्बर 12मा हेर्नुहोस् त, सर्ट क्वेसन बुझौँ। Suppose you open a brokerage account, broker account खोल्नुको secondary मार्केटको लागि र पर्चेज गर्नु पऱ्यो। सुरुमा पर्चेज गऱ्यो भने कुन पोजिसन हो यो? हेर्नुहोस् त, पर्चेज गऱ्यो भने के हुन्छ नानीहरू? लङ पोजिसन। बेच्यो भने चाहिँ सर्ट हुने रहेछ। पर्चेज गऱ्यो भने के हो त? लङ पोजिसन भयो है। कतिवटा सेयर त? गेन कतिवटा भयो? 200वटा। जिबिएम स्टेक ए सुरुको प्राइस जहिले पनि के हुन्छ यो? 500। के हुने भयो? पी जिरो हुने भयो। सुरुको प्राइस P0। अब यो बरो के भनेर 40,000 भनेर 40,000 रुपियाँ पैसा के गर्नुभयो तपाईँले? सापट्टि लिनु पऱ्यो ब्रोकरसँग। यो 40,000 के हुनुभयो त? लोन अथवा ल्याबिलिटिज होइन, अथवा डेबिट ब्यालेन्स के भन्छ, त्यो सबै के हो त? लोन हो। लोन अथवा के हो त तपाईँहरूको डेबिट ब्यालेन्स हो यो। फाइनेन्सियल पार्ट पर्चेज हामी इन्ट्रेस्ट रेट कति पर्सेन्ट दियो अहिले? 8% दियो। अघि इन्ट्रेस्ट रेट थिएन, हामीले जिरो राख्यौँ। दिएको छ भने कति पर्सेन्ट राख्नु पऱ्यो अब? 8% इन्ट्रेस्ट रेट राख्नु पऱ्यो। I percent दियो 8 ए नम्बरमा भन्छ what is the initial margin your account when you first purchase of stock भनेको। What is the के भन्दा इनिसियल मार्जिन भनेर भनेको इनिसियल के निकाल्नुहोस् रे? मार्जिन निकाल्नुहोस्। इनिसियल मार्जिन भनेको के हो त? आइएम हो। के निकाल्नु पऱ्यो त हामीले? आइएम निकाल्नु पऱ्यो। क्वेसनमा आइएम दिएको छ त? छैन। मेन्टेनेन्स मार्जिन पनि दिएको छैन, इनिसियल मार्जिन पनि दिएको छैन। त्यसो भए सुरुमा के निकाल्नु रे? इनिसियल मार्जिन निकाल्नु भनेर भन्यो। इनिसियल मार्जिन भनेको के हो त नानीहरू? एक्चुअल मार्जिन हो है। क्वेसनमा इनिसियल मार्जिन दिएको छैन भने सुरुमा इनिसियल मार्जिन भन्दा पनि एक्चुअल मार्जिनकै के गर्ने भने फर्मुला राख्ने। भनेपछि एक्चुअल मार्जिनको फर्मुला के छ? एसेट माइनस ल्याबिलिटिज डिभाइडेड के छ नानीहरू? एसेट्स छ होइन लङ क्वेसनमा। हेर्नुहोस् त,
हजुर।
त्यही फर्मुला के गर्नु पर्यो नानीहरू? लगाउनु है। यो लगाए पनि हुन्छ, होइन भने तपाईँले के गर्न सक्नुहुन्छ भने इनिसियल मार्जिनकै फर्मुला पनि लेखाएको छौँ मैले। आखिरमा कुरो त्यही हो, त्यो लगाए पनि त्यही हो। इनिसियल मार्जिनको फर्मुला के हुन्छ? डिपोजिट भने के हुन्छ? Deposit divided total assets, total investment अथवा टोटल एसेट्स अर्को deposit total assets minus loan गरे पनि भयो। भनेपछि हामीलाई के चाहियो त? एसेट्स चाहियो। हामीलाई लोन क्वेसनले दिएको छ भने 40,000। टोटल एसेट्स भनेको के हो त? टोटल इन्भेस्टमेन्ट हो। भनेपछि टोटल इन्भेस्टमेन्ट चाहियो, लोन चाहियो नानीहरू। त्यसपछि हामीले के निकाल्न सक्छौँ? इनिसियल मार्जिन निकाल्न सक्छौँ। 2000 कति सालमा? 74को सर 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 गरिदिन्छु, हेर्नु मात्र हो तपाईँले। सिरियल नम्बर कति हो भन्नुहोस् त? सिरियल नम्बर कति?
12।
12 पेज नम्बर
हजुर, 83।
12 पेज नम्बर कति? 80।
3।
Page number 80। Position के हो नानीहरू? लङ। नम्बर अफ सेयर कति? 200। बिगिनिङ प्राइस कति आएको छ? 500 दिएको छ है। लोन कति लियो? 40,000। इन्ट्रेस्ट 8% दिएको छ। टोटल इन्भेस्टमेन्ट भनेको के हो त? टोटल एसेट हो। इन्भेस्टमेन्ट भनेको के हो त सर भन्यो भने कतिवटा सेयर किनेको? 200वटा सेयर किनेको। कतिको दरले नानी? 500को दरले। मान्छे कति रुपियाँ लगानी गरेर रहेछ त? 1 लाख रुपियाँ लगानी गर्यो। त्यो 1 लाख रुपियाँमा लोन कति हो त? 40,000 हो। 1 लाख रुपियाँको सेयर किनेको, 40,000 चाहिँ ब्रोकरसँग लिएको हो भने हाम्रो पैसा कति लगानी गरेर रहेछ इन्डिभिजुअल? 60,000 रुपियाँ। 60,000 कसले लगानी गर्यो त? कसले लगानी गर्यो? इन्भेस्टरले है। त्यसो भए इनिसियल मार्जिनको फर्मुला के हुन्छ त? Deposit divided by total investment हुन्छ। अब हामीले डिपोजिट कति गरेको रहेछ त सेयर किन्नको लागि? 60,000। किन 60,000 नानी? 40,000 कसले लगानी गरिदिएको त? 40,000 कसले लगानी गरेको? 40,000 कोसँग सापटी लिएको? ब्रोकरसँग होइन? हेलो,
हजुर सर।
1 लाख रुपियाँको सेयर किनेको 40,000 ब्रोकरसँग लिनुभयो भने तपाईँले आफ्नो कति हाल्नु पर्यो त पैसा? कति हाल्नु पर्यो? 60,000 हाल्नु पर्यो। भनेपछि कति आउने भयो अब? 1 लाख रुपियाँ, 1 लाखमा 60,000 चाहिँ तपाईँको पैसा हो भने कति पर्सेन्ट हो त त्यो भनेको? 60%। 60% के आयो त? इनिसियल मार्जिन आएन, सक्यो। अब जाउँ कति नम्बरमा? बी नम्बरमा है। पछि सार्नु होला नानी, सर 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 गरिदिन्छु। बी नम्बरमा हेर्नुहोस् के भनेको छ, if stock price फल कति छ? 400 भनेको के दियो तपाईँहरूलाई? P1 दियो। नयाँ प्राइस दिन्छ भने के दियो त नानी? P1 दियो। At the end of the year what is the actual margin भनेर। अब सुरुको मार्जिनलाई चाहिँ इनिसियल मार्जिन भन्छ भने त्यही मार्जिन फेरि पनि निकाल्नु पऱ्यो भने त्यसलाई चाहिँ के भन्छ त? एक्चुअल मार्जिन भनेर भन्छ कि। भनेपछि फेरि हामीले के निकाल्ने? इनिसियल मार्जिनै निकाल्ने हो नयाँ P1 राखेर। तर दोस्रोचोटिको इनिसियल मार्जिनलाई चाहिँ हामी के भन्छौँ त नानी भन्दाखेरि एक्चुअल मार्जिन भनेर भन्छ है। भनेपछि यहाँ अब के गर्नु पऱ्यो त? एसेट निकाल्नु पऱ्यो हामीले, लोन निकाल्नु पऱ्यो, इक्विटी निकाल्नु पऱ्यो। यहाँ के चेन्ज हुन्छ त सर भनेर भन्नुहुन्छ भने बी नम्बरमा here ending price P1 कति दियो हामीलाई? 400 दियो।
अब एसेट्स निकाल्नु पऱ्यो भने लङ पोजिसनमा एसेट्सको फर्मुला के हुन्छ त? एन इन्टु के हुन्छ नानीहरू? P1 हुन्छ। भनेपछि एन भनेको कति किता सेयर हो? एन भनेको कति किता सेयर हो?
200।
एन भनेको कति किता सेयर हो सर भन्नुहुन्छ 200 किता सेयर कतिको दरले?
400।
400को दरले। 200 किता सेयर भविष्यमा सेयरको प्राइस के भयो त? 500मा किनेको घटेर कति भयो त? 400 भयो भने बेच्दाखेरि कति मात्र आउने भयो?
80,000।
80,000 मात्र आउँछ भयो। 1 लाखमा किनेको सेयर बेच्दाखेरि जम्मा कति आयो त? 80,000 आयो भने चाहिँ कम्पनी घाटामा छ।
80।
लोन त त्यसले 40,000 दिएको छँदैछ हामीलाई। अब इक्विटीको फर्मुला के हुन्छ नानीहरू? एसेट्स माइनस लोन हुन्छ। भनेपछि हामीले सेयर बेचेर कति हजार कमायो जम्मा? 80,000 कमायो। त्यो मध्येमा ब्रोकरलाई कति हजार दिनु पऱ्यो? 40,000 दिनु पऱ्यो भने चाहिँ खातामा हाम्रो पैसा जम्मा कति बस्ने भयो? अब 40,000 बस्नेको। एक्चुअल मार्जिनको फर्मुला थाहा छ नानीहरू हामीलाई? एक्चुअल मार्जिन फर्मुला यहाँ लेखाएको छ त्यही। एक्चुअल मार्जिन फर्मुला के हो? लङ पोजिसनमा assets minus liabilities divided by assets into 100।
S.
Put the value, get the के हो त नानीहरू? एन्सर। एसेट्स भनेको कति आयो? 80,000 आयो। एसेट्स भनेको कति हो त? 80,000 माइनस लाइबिलिटिज। लाइबिलिटिज भनेको लोन हो, कति हो? 40,000 डिभाइडेड बाई कति त? 80 हो। कति आउँछ? 50% हो। 40 बाई 80 भनेको कति? 50% होइन त? एक्चुअल मार्जिन कति आयो त? 50% आयो। डी नम्बर किन लाग्यो है? खै अब 3 मिनट भयो त, 2 मिनट ध्यान दिनु। If maintenance margin के दियो त? एमएम कति दियो? 35%। अब भने चाहिँ will you receive a marginal call भनेर भन्यो। मेन्टेनेन्स मार्जिन चाहिँ 35% हुन्छ भने फोन आउँछ कि आउँदैन भनेर सोधेन। अब हामीसँग हेर्नुहोस् त, एक्चुअल मार्जिन कति छ अहिले हामीसँग? हेलो, त्यो प्राइस घटेर 400 रुपियाँ हुँदाखेरि हाम्रो एक्चुअल मार्जिन कति आयो नानी? 50% आयो। त्यसले मेन्टेनेन्स मार्जिन कति दिएको छ क्वेसनले हामीलाई? त्यही 35%।
हजुर।
भनेपछि खातामा मिनिमम पैसा कति पर्सेन्ट हुनुपर्ने हो? 35% हुनुपर्ने हो।
35%।
तर अहिले हाम्रो खातामा एक्चुअली कति पैसा, कति पर्सेन्ट पैसा छ? 50%।
50।
भनेपछि मिनिमम मिट गरेको छ कि छैन त्यसले?
गर्यो।
हुनुपर्ने 35% हो, त्यति छ कि छैन हाम्रो खातामा पैसा?
छ।
तर फोन आउँछ त?
आउँदैन।
अब एक्चुअल मार्जिनबाट पनि कम्पेयर गर्न मिल्छ भनेर पढायो नि त तपाईँहरूलाई। यहाँ हेर्नुहोस् त, एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिन पनि कम्पेयर गरेर के हो त, फोन आउँछ कि आउँदैन पत्ता लगाउन सकिन्छ। एक्चुअल मार्जिन चाहिँ के छ त नानीहरू? सानो भयो भने फोन आउँछ, होइन भने आउँदैन भनेर भन्यो। एक्चुअल मार्जिन सानो हुनुपर्छ फोन आउनलाई। अहिले एक्चुअल मार्जिन सानो छ त? छैन। एक्चुअल मार्जिन कति छ? 50% छ। मेन्टेनेन्स मार्जिन 35% भने चाहिँ एक्चुअल मार्जिन ठुलो भयो भने फोन आउँदैन है। नो you will not भनेर भन्नु पऱ्यो ल। No, you will not receive a marginal call because actual margin 50% is के हो त? Higher than maintenance margin. यी सक्यो नानीहरू। लास्ट कति त? टीमा हेर्नुहोस्।
The rate of return on investment.
What is the के हो त रेट अफ रिटर्न रेट? अब के निकाल्नु पऱ्यो? एसपिआर निकाल्नु पऱ्यो। एसपिआरको फर्मुला हाल्ने। के हुन्छ एसपिआरको formula?
P1 minus P
P0 D minus I होइन, into divided by P0
P0 IM
100। अब योभन्दा पनि पहिला हामीले के निकाल्नु पऱ्यो? इन्ट्रेस्ट निकाल्नु पऱ्यो।
Interest.
Interest निकाल्ने फर्मुला के हुन्छ त लङ पोजिसनमा?
P0 P0 into 1 minus IM into I.
1 minus IM into I percentage होइन।
हजुर।
P0 भने कति छ हामीसँग? 500। P0 भने कति आयो? 500। 1 माइनस आइएम भनेको कति त?
8।
आइएम भनेको 60%। इनिसियल मार्जिन 60 होइन त? 0 पोइन्ट
6।
I भनेको कति पर्सेन्ट? 0.08।
8।
8% भनेको 0.08 हो। त्यसलाई सल्भ गर्नुहोस्। 500लाई 0.4ले मल्टिप्लाई, पाँच चौको 20, 200 हुन्छ। 200को 8% भनेको जिरो, 200लाई 0.08ले मल्टिप्लाई गर्नुहोस्, कति आउँछ? 16 आउँछ। इन्ट्रेस्ट कति आउनु भयो? 16 आउने। त्यसलाई यहाँ माथि प्लट गर्नु। विमान भनेको के राख्नु पऱ्यो सर भन्छ नि। विमान हाम्रो कति हो? 400 E zero कति हो नानीहरू? 500। डिभिडेन्ड दिएको छैन, जिरो। इन्ट्रेस्ट कति आयो? 16 आयो। कति त? 0.6। E zero भनेको कति हो त हाम्रो? 500। यसलाई सल्भ गर्नुहोस् त, कति आउँछ? यसलाई सल्भ गर्नुहोस्, कति आउँछ? 116 बाई कति हुने रहेछ? 300 हुने रहेछ। माइनस 38 पोइन्ट कति आउनु पऱ्यो? माइनस 38 पोइन्ट कति आउनु पऱ्यो? 67 आउनु पऱ्यो एन्सर। चेक गर्नु त, आउँछ आउँदैन?
आयो सर।
स्क्रिनसट लिनुहोस्, खिचिक्क हाँस्नुहोस्, खिचिक्क पार्नुहोस्। 5 4 3 2 1 0। बीदेखि डीसम्म हेरेर लिनुहोस् न। 5 4 3 2 1 0। 10 मिनट भनेको 2 मिनट बढी गइसकेको छैन आयो। 2 मिनटको लागि दुई तिनवटा क्वेसन दिन्छु, म गरेर आउनु होला, प्र्याक्टिस गर्नुहोस्। मिलेन भने ग्रुपमा सोध्नु होला है।
हुन्छ।
एउटा यो लिइहाल्नुहोस् नानीहरू, 2079 सालमा सोधेको क्वेसन, स्क्रिनसट लिनुहोस् त। सेम अघि हामीले अस्सी सालमा गरेको एउटा यो 79 मार्जिन डिभिडेन्ड गर्नु त। कम्पनीको। ल, यो गर्नु 2070 सालको 5 4 month holding period extra छोडिदिनुहोस्, मै गरिदिनु भयो। इनिसियल भ्यालु रिसिभ, यो तपाईँले सक्नुहुन्छ। 74 सालमा गरे जस्तो। यसलाई पनि स्क्रिनसट लिनुहोस् त। 76 र 75मा एउटै क्वेसन सोधेको है। 75 र 76 सालको क्वेसन एउटै छ। स्क्रिनसट लिनुहोस्। 79 हो, 76 हो। अर्को यो पनि सक्नुहुन्छ तपाईँले। 74 सालको पनि स्क्रिनसट लिनुहोस् त। 5 4 3 2 1 0, तिनवटा भयो होइन। साथीभाइ अकाउन्ट पर्चेज यति यति रिमाइनिङ मेन्टेनेन्स रिसिभल मार्जिन ल त्यो पनि सक्नुहुन्छ। 40,000 वाला, अघि 40,000 थियो, यहाँ कति भयो? 4,000 भनेको त्यति फरक। स्क्रिनसट लिनुहोस्, चारवटा भयो। अर्को यो पनि गर्न सक्नुहुन्छ। 70 सालको पाँचवटा भयो। 70 भन्दा धेरै तल गइरहनु पर्दैन तपाईँले। 70सम्म सबै च्याप्टरबाट चाहिँ 70सम्म क्वेसन सबै सल्भ गर्न सक्नुभयो भने लगभग 60 पर्छ है।
हुन्छ।
पाँचवटा क्वेसन प्र्याक्टिस गर्नुहोस् नानीहरू। मिलेन, केही समस्या पऱ्यो भने ग्रुपमा सोध्नु होला। आजलाई यति नै। सबैजना शुभरात्रि, गुड नाइट। नमस्ते।